साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू, अहिले चाहिँ यहाँहरू हेर्दै हुनुहुन्छ ट्रक भ्लग। र साथीहरू, अहिले चाहिँ म यहाँ तिनकुनेबाट चाहिँ शुभकामना यातायात चढेर चाहिँ बाफलतर्फ लाग्दैछु साथीहरू। अनि आज चाहिँ यसो बसमा चढेर नै अगाडिको भिडियोहरू यसो भ्यूहरू देखाउँ होइन, के कसो छ भनेर देखाइरहेको छु। र साथीहरू, अहिले चाहिँ म अब ट्याक्सीको भ्लगहरू ल्याइरहेको छु होइन, के कसो लाग्छ कमेन्ट गर्नुहोला। राम्रो लाग्छ भने लाइक गर्नु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु है साथीहरू। अब भ्लग अहिले यस्तै यस्तै आइरहेको छ साथीहरू। अब अलिक पछि अलि राम्रो राम्रो भ्लगहरू पनि ल्याउने छु। अब अहिले जस्तो हुन्छ त्यस्तै यसो हेरेर आफ्नो राय अगाडि बढाइदिनु होला है त साथीहरू। भिडियो सर देखाउने छु है त।
हमर रूम में। हाँ, अभी तो अकेले थे हम। आवाज क्लियर ना आ रहा है। हम आम अहाँके 6:30 बजे। हाँ।
देख्नु भयो, म बाफल चोकमा झरिसकेको छु साथीहरू। अब चाहिँ म जाँदैछु यहाँ ट्याक्सीबाट। This my taxi, taxi parking. के छ हौ भेना?
हाँ, यता बाटो पो आएर।
ए साथीहरू, अहिले चाहिँ म गङ्गापुर चोकमा छु। यहाँ हाम्रो पठाउ सर हो बाइकवाला। अनि यस्तै छ बिचको गङ्गापुरको पनि हालत देख्न सक्नुहुन्छ। ट्याक्सी ट्याक्सी हो, बाइक पठाऊ ट्याक्सी हो। र अनि अघि चाहिँ सुरुमा खास गरी चाहिँ पहिलो टिप लागेको थियो साथीहरू है। सेम्बुबाट एयरपोर्ट गेटको टिप लागेको थियो। मैले एक्सेप्ट पनि गरेँ, अनि एक्सेप्ट गरेर 500 टिपको लागेको थियो, एक्सेप्ट पनि गरेँ। एक्सेप्ट गरेर अनि सेम्बु त्यहाँ पुगेँ, उसको लोकेसनमा पनि पुगेँ। त्यहाँबाट गएर फोन गरेँ, उसले यहाँ हो, यहाँ हो, यहाँ हो होइन, अनि यहाँ हो, त्यहाँनिर होइन, यता हो भन्यो। त्यता त्यता साह्रै दुई तिन ठाउँमै साह्रै उसले भनेको ठाउँमा पनि गएँ। अब ऊ नयाँ हो, मलाई थाहा छैन भन्छ। उसले भन्छ अब ट्याक्सी पार्किङमा छु म, ट्याक्सी पार्किङमा छु, अनि यहाँ माइक्रो लागेको छ, इभी माइक्रो भनेको थियो। त्यहाँ पनि पुग्यो, त्यहाँ पनि छैन, उहाँ पनि देख्दिनँ भनेको छ। मोबाइलमा फोन गर्दा गर्दा ब्यालेन्स पनि सक्यो होइन। अनि लास्टमा अब त्यो मान्छेले अब एयरपोर्ट जानु मलाई हतार छ, प्लेन छुट्छ यताउता भन्नु गर्दा अनि क्यान्सल गर्थेँ कि। यस्तो नमजा लाग्यो कि त्यहाँबाट त लोदर लाग्यो कि साथीहरू होइन, यस्तो नमजा लाग्यो होइन, यस्तो लोदर लाग्यो कि माया सला भेटेको भए मैले जानेको थिएँ जस्तो पनि लागेको थियो होइन। जान्न त के जान्नु, त्यही चढाएर अनि टक्क लाएर एयरपोर्ट छोडेर आउँछु। भेट्दै भेटेन, अनि क्यान्सल पनि भयो। त्यहाँबाट टिप लागेन, अनि सेम्पू पछाडि पछाडि गएर बसेपछि अनि अफलाइन टिप लाग्यो त्यहाँ सेम्पू पछाडिबाट ठ्याक्कै ठमेलनिर आउने टिप लाग्यो। त्यहाँबाट त्यहाँको टिप गरेँ। त्यहाँबाट चाहिँ बस्दा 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 9 बज्दा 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 लाग्दाखेरि सुनधाराबाट ठ्याक्क लाएर, सुनधारा भन्नाले न्यु रोडको गेट अगाडिबाट ठ्याक्क टिप लगायो यहाँ गङ्गापुर चोकतिर आउने। त्यो टिप ल्याएर अहिले यहाँ गङ्गापुर चोकमा बसेको छु साथीहरू है, देख्न सक्नुहुन्छ। लोदर लगाइदियो यार साथीहरू, यार पहिले त्यही लोदर लगाइदिएर काम गर्न पनि मन कस्तो भयो कि। अनि त्यसपछि गएर मन पनि लागेन त्यति साह्रो, अनि प्लस अनि टिप पनि लागेन कि अब लोदर लाग्यो कि के लाग्यो लाग्यो भने देख्न सक्नुहुन्छ मेरो ट्याक्सी यहाँ अङ्रङ्ग 80-18। यहाँबाट पनि टिप्पै लागेको छैन भने यहाँनिर नि अहिले कति बज्यो ठ्याक्कै भन्ने भन्दाखेरि तपाईँहरूलाई भन्नुपर्दाखेरि मैले 9 बजेर 41 मिनट गइसक्यो साथीहरू।
गाह्रो, ट्याक्सी चलाउनु पनि गाह्रो, के गर्नु के गर्नु। कमेन्ट गर्नु है साथीहरू, यो ट्याक्सी चाहिँ यस्तै हो कि है कमाइ? अब ट्याक्सी हाम्रो पुरानो भएर पो त्यस्तो भएको हो कि अथवा टिपै नला हो कि लोदर ला हो कि मलाई ट्याक्सी चलाउन नजानेको हो, कमेन्ट गर्नु होला। ल साथीहरू, अब बिस्तारै बिस्तारै बसरतिर लाग्छु। अब यहाँ टिप पनि लागेन, हेरौँ अब धुलो पनि हेर्नु न, आमामा कुहिरो लागे जस्तो धुलो उडेको छ यार। कहिले बन्नु यो बसरको बाटो यार। त्यही भएर लाग्छु साथी बिस्तारै बिस्तारै साथीहरू है त। साथीहरू म चाहिँ अहिले माछा पोखरीतिर छु, ठ्याक्क देख्न सक्नुहुन्छ पारी पनि ट्याक्सीको लाइन, मेरो अगाडि नै एउटा ट्याक्सी छ, ट्याक्सीको लाइन हेर्नु न यार साथीहरू। साथीहरू माछा पोखरी पनि बस्न दिएन मामाले। अब बिस्तारै बिस्तारै अगाडि लाग्दैछु बालाजु साइडतिर। हेर्नु न यार, सिसा पनि यस्तो भएको छ अनि मेरो ट्याक्सीको त यार। उताबाट लाइट आयो भने के देख्दैन, देख्न सक्नुहुन्छ अगाडि मामाले लखाड्यो, जाउँ गुरु जाउँ, यहाँ सौदिन्छ हाई टिफर लगाएन साथीहरू। जाँदैछु साथीहरू अगाडि, केही देखेन यार। अब एलडीमा हेर्नु है त, यस्तो छ यो चाहिँ पुरानो बङ्गाल, जोडी ढुकुरसँगै बाँचेको म चाहिँ बालाजु साइडतिर जाँदैछु साथीहरू। बालाजुतिर गएर हेरौँ न, एकछिन बसौँ, कति लाग्छ, 11 बजीसम्म बस्छु होला यार। आज गर्दै गरेर लोदर लगाइदियो यार, लोदर पठाएको हो साथीहरू, पठाएको ट्याक्सी थाहा छ। ल त साथीहरू, आजको भ्लग चाहिँ अब यहीँ इन्ड गर्नु पर्ला जस्तो छ होइन, किनभने अब टिप पनि लागेन, सालाले पहिलो टिपमै लोदर लगाइदियो, अनि टिप सिप पनि लागेन। अब भिडियो चाहिँ यहीँ अन्त्य गर्नु पर्ला। अनि म पनि अब यतै बस्छु। अहिले चाहिँ यो ठ्याक्कै सोरखुटेबाट भित्र यहाँ खुसुबु भनौँ न, खुसुबुतिर छु। अब यतैतिर अब स्टप हो। अब यस्तै छ साथीहरू, अब ट्याक्सीको कमाइ धमाइ होइन, तपाईँहरूलाई पनि थाहा होला, अब ट्याक्सी चलाउने साथी कति हुनुहुन्छ होला होइन, यसो कमेन्ट गर्नु होला। जहाँ गयो नि ट्याक्सी कमाइ धमाइ यस्तै हो साथीहरू। अब ठिकै छ, अब अर्को भिडियोमा भेट्ने नै छु साथीहरू। र यो भिडियो चाहिँ अब कस्तो लाग्यो के लाग्यो होला होइन, कमेन्ट गर्नु होला। र जति पनि अब इनड्राइभ चलाउनेहरूलाई चाहिँ लोकेसन सही हाल्नु होला होइन, र अनि लोकेसन पनि सही बताइदिनु होला। किनभने लोकेसन अब इनड्राइभ बुक गरिसकेपछि चाहिँ हामीले कल गरेर सोधिहाल्छौँ नि होइन, अब कहाँनिर हो के हो कता हो भनेर सोधिहाल्छौँ होइन। त्यो लोकेसन अनि कल गर्दा पनि लोकेसन चाहिँ सही भनिदिनु होला र अनि लोकेसन पनि सही हालिदिनु होला। तर मेरो गल्ती छैन क्या, किनभने उसले लोकेसन हालेकै ठाउँमा पुगेको र अनि मैले सोद्धाखेरि उसले यो यो ठाउँमा भन्दाखेरि म त्यो ठाउँमा पनि पुगेको क्या। तर उसले अब ट्याक्सी देखिनँ चिनिनँ होइन भन्न थाल्यो। अब उसलाई पनि फेरि कता बाहिर जानु रहेछ होइन, अब प्लेन छुट्छ यताउता भन्ने कुरो पनि गर्यो। मैले पनि ल ठिकै छ, अब त्यसो हो भने क्यान्सल गरिदिनु भनेर नि उसैले क्यान्सल पनि गरिदियो।
अब तर पनि सकेसम्म चाहिँ लोकेसन सही हालिदिनु होला, किनभने अब होइन मान्छे अब अलिक टाढोबाट आएको हुन्छ, पेट्रोल खर्च त्यस्तै छ होइन, अनि इनड्राइभमा पैसा काट्छ होइन। रिफन्ड त आउँछ, रिफन्ड आए पनि त कहिले आउँछ कहिले आउँदैन होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ सबैजनालाई म रिक्वेस्ट गर्छु कि इनड्राइभ चलाउने, इनड्राइभ बुक गर्नेले चाहिँ लोकेसन र लोकेसन चाहिँ सही भनिदिनु होला क्या। ल अब जति कुरा गरेँ नि यस्तै हो साथीहरू होइन, तपाईँहरूले बुझिहाल्नुहुन्छ होला। अब यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु र भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो अब मनपर्छ भने लाइक गरिदिनु होला। यसो साथ सपोर्ट गरिरहनु भएको छ, यसरी गरिदिनु होला है साथी। यति भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। हो, बाई बाई सबैजनालाई। हाम्रो नेपाल देशको भलो होस्। यति भन्दै आजको भिडियोबाट बिदा माग्छु। जय नेपाल, सबैजनालाई शुभरात्रि।